यो 165वटै निर्वाचन क्षेत्रमा यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले जुन असंवैधानिक कदम उठायो, त्यो असंवैधानिक कदमको विरुद्धमा देशव्यापी रूपमा 165वटै निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा राख्ने निर्णय बमोजिम आज काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रको यो विरोध र्याली र सभाका आदरणीय काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्र कार्य समितिका सभापति प्रकाश राणाज्यू, त्यस्तै गरिकन हाम्रो चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, मञ्चमा आसीन बागमती प्रदेशका माननीयज्यूहरू, त्यस्तै गरिकन यो चाहिँ नेपाल महिला सङ्घका आदरणीय पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, त्यस्तै गरिकन नेपाल विद्यार्थी सङ्घका यहाँका उपस्थित सम्पूर्ण आदरणीय विद्यार्थी नेतागण र महिला सङ्घ, विद्यार्थी सङ्घ, तरुण दलको समेत सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई नेपाली कङ्ग्रेस काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रको तर्फबाट तपाईँहरू जो यो चाहिँ ओली सरकारको यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीको नेकपा सरकारको असंवैधानिक जुन कदम हो, यो असंवैधानिक कदम किन हामीले चाहिँ त्यसै भनिरहेको होइन। यो तपाईँ हामी सबैले चाहिँ बुझेको कुरा के हो भन्दाखेरि प्रथम संविधान सभाबाट कम्युनिस्टहरूले यो जनताको म्यान्डेट अनुसार चार चारजना चाहिँ प्रधानमन्त्री बने, तर प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग भएको कुरा तपाईँ हामी सबैको मानसपटलमा ताजै छ। दोस्रो संविधान सभामा कम्युनिस्टहरूले जारी गर्न नसकेको संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीहरूले कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम हामीले चाहिँ सबैलाई समन्वय गरेर यो चाहिँ नेपालको संविधान हामीले चाहिँ जारी गर्नमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सफल भएको कुरालाई पनि हामी यहाँ चाहिँ आज स्मरण गर्न चाहन्छौँ। यो कुरा मैले किन भनिरहेको छु त भन्दाखेरि नेपाली जनताले जहिले पनि यो चाहिँ जुन कम्युनिस्टहरूलाई यो म्यान्डेट दिँदाखेरि जनताको म्यान्डेटलाई अपमानित गर्ने बाहेक अरू के गरेको छ? न संविधान सभाबाट संविधान जारी गर्न सक्यो, त्यसपछि फेरि संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा संविधान जारी गरिसकेपछि यो चाहिँ जुन संविधानलाई संस्थागत गर्नको लागि म्यान्डेट लिन जाँदाखेरि फेरि यो प्रथम संविधान सभामा जस्तै नेपाली जनताले कम्युनिस्टलाई नै यो चाहिँ के हो भन्दाखेरि सत्ता सुम्पिदियो। केन्द्रमा त झन्डै 2/3 बहुमतको यो व्यवस्थापिका संसद थियो, तर यो सरकारले फेरि पनि जसरी यो संविधान सभाको म्यान्डेटलाई कुल्चिदियो, अपमानित गर्यो, त्यस्तै गरिकन अहिले पनि यो संविधान नयाँ संविधान अनुसार यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ त्यो संविधानलाई संस्थागत गर्नुलाई कम्युनिस्टहरूलाई चाहिँ म्यान्डेट दियो, काङ्ग्रेस प्रतिपक्षमा हामी चाहिँ बस्यौँ। तर कुरा के हो भन्दाखेरि फेरि पनि यो नेपाल कम्युनिस्ट पार्टीले जुन आम नेपाली जनताले भर गरेर जुन यो भनौँ न सरकार बनाउने अवसर दियो, त्यो सरकार यो चाहिँ बनाइसकेपछि सत्तामा चाहिँ गइसकेपछि यो चाहिँ संस्थागत गर्नुपर्ने ठाउँमा यो चाहिँ सङ्घीयतालाई संस्थागत गर्नुपर्नेमा सङ्घीयतालाई अहिलेको यो वर्तमान यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टी ओलीको नेतृत्व गरेको सरकारले यो सङ्घीयता अनुसार यो अधिकारहरू चाहिँ जुन दिनुपर्ने, यो सङ्घीयताको मूल मर्म भनेकै भावना भनेको के हो त? काठमाडौँको सिंहदरबार हरेकमा चाहिँ सिंहदरबार पुग्छ भनेर त्यही नारा अनुसार यो सङ्घीयतालाई अगाडि बढाएको हो नि त। तर 3 वर्ष करिब भइसक्यो यो सङ्घीय संसदबाट सरकारले यो चाहिँ जुन सङ्घीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ जुन प्रान्तीय सरकारहरूलाई स्थानीय सरकारहरूलाई जुन अधिकार दिलाउनु पर्ने हो त्यो अधिकार दिलाउन नचाहेको भन्ने कुरा यो चाहिँ जुन यो चाहिँ व्यवस्थापिका संसदबाट सङ्घीय कानुनहरू यो चाहिँ जुन बनाएर अधिकारहरू चाहिँ सुम्पिनु पर्नेमा गर्न नचाहेको कुरा यो केपी ओली सरकारले यो चाहिँ जुन संविधान यो चाहिँ जुन व्यवस्थापिका संसदको निर्वाचनको यो चाहिँ जुन रिजल्ट आइसकेपछि शपथै नलिकन एकैचोटि चाहिँ प्रधानमन्त्री बनेको सुरुदेखि नै के गर्न थाल्यो त भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीले यो चाहिँ जुन विधि अनुसार आफू चाहिँ चल्नुपर्ने, नियम अनुसार चल्नुपर्ने, त्यसमा चाहिँ केही वास्ता नगरिकन अब चाहिँ जनताले म्यान्डेट दियो भनेर यो चाहिँ व्यवस्थापिका संसदको नियम अनुसार जुन प्रक्रिया अनुसार आफू चाहिँ यो चाहिँ एजेन्डाहरू अगाडि बढाउनु पर्नेमा बढाउन सकिरहेको थिएन। तर एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ 46 सालको जनआन्दोलन, यो चाहिँ जुन सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा यो चाहिँ जुन आन्दोलन सफल भइसकेपछि 17 सालको यो चाहिँ जुन कु गरियो तत्कालीन राजाले, त्यस्तै गरिकन अहिले यो ओली सरकारले, ओलीले र त्यसमा पनि विशेष गरेर म यहाँ तपाईँहरूलाई स्मरण के गर्न चाहन्छु त भन्दाखेरि आम नेपाली जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेर भन्यो। हामीलाई हतार केही थिएन। हामीहरूले त यो चाहिँ के हो भन्दाखेरि यो जुन नेपालको संविधान जुन सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशितालाई संस्थागत गर्नु पर्यो भनेर प्रतिपक्षको यो हैसियतबाट एउटा चाहिँ जिम्मेदार यो प्रतिपक्ष को दलको हैसियतले हामीहरूले यो चाहिँ नेपाली कङ्ग्रेसले नै यो गत वैशाख महिनामा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले यो ओली सरकार यो चाहिँ बिल्कुल असफल भइसकेको छ। यो ओली सरकारले के गर्यो त भन्दाखेरि भ्रष्टाचार बढाएको छ। यो चाहिँ जुन ललिता निवास जग्गा प्रकरणदेखि लिएर यो चाहिँ जुन ओम्नी प्रकरणदेखि लिएर व्हाइट बडीदेखि लिएर यो चाहिँ न्यारो बडीदेखि लिएर सुनकाण्डदेखि लिएर सबैमा र चाहिँ ल एन्ड अर्डर चाहिँ यसले चाहिँ मेन्टेन गर्न सकेन। यो चाहिँ जुन निर्मला पन्तको यो चाहिँ जुन अब यो हत्या भयो, त्यो हत्यादेखि लिएर अरू अरू धेरै त्यस्तै किसिमका महिलाहरूलाई यो आम नेपाली जनतालाई यो सरकारले जुन ज्यानको चाहिँ जुन एउटा चाहिँ संरक्षण दिनुपर्नेमा दिन नसकेको कारणले गर्दाखेरि कोरोनाको महामारी हुँदाखेरि कोरोनालाई चाहिँ रोकथाम गर्न, नियन्त्रण गर्न यो चाहिँ जुन भनौँ न अब चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुको लागि त्यो कमजोरी गरेको र भ्रष्टाचारमा मात्रै डुबेको कारणले गर्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन ओली सरकारको यसको चाहिँ नैतिक, राजनीतिक र चाहिँ यो चाहिँ वैधानिकताको हैसियतै गुमाइसकेको कारणले गर्दाखेरि यो सरकार ठिक छैन भनेर त काङ्ग्रेसले अपोजिसनको हैसियतबाट अपोजिसन पार्टीले सत्ताधारी पार्टीलाई त बाटो बिराएको बेलामा बाटो बिराइरहेछौ है भन्ने चाहिँ चेतावनी त हामीले चाहिँ समयमै दिएको हो नि। तर खै त वैशाखदेखि नेपाली कङ्ग्रेस प्रतिपक्ष दलको हैसियतले यो सरकारले चाहिँ काम गर्न सकेन भनेर चाहिँ भन्दाखेरि पनि नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन आफूले चाहिँ व्यवस्थापन गर्नुपर्नेमा गर्न नसकेर अहिले आएर तिनीहरूको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको यो आन्तरिक यो चाहिँ जुन झगडा, आन्तरिक कलह, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन यो चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि रिस पोख्ने चाहिँ कहाँ त भन्दाखेरि व्यवस्थापिका संसद भङ्ग गरेर चाहिँ रिस पोखेको छ। यो कतिको जायज हो? यो नेपाल कम्युनिस्ट पार्टीको ओली सरकार अहिले चाहिँ बडो क्रान्तिकारी जस्तो गरेर यो चाहिँ म चाहिँ के हो, म चाहिँ जनताको म्यान्डेट लिन म चाहिँ गइरहेको छु, म जस्तो प्रजातान्त्रिक यो चाहिँ प्रजातन्त्रवादी को हुन सक्छ भनेर भन्छ। तर कुरा के हो भन्दाखेरि जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको अगाडि यो चाहिँ संविधान बमोजिम यो चाहिँ भङ्ग गर्नुभन्दा पनि विश्वासको मत लिन नसक्ने यो चाहिँ नेकपा पार्टीका यो चाहिँ सरकार, यो ओली सरकार यो चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिको अगाडि आएर विश्वासको मत लिन नसक्ने अनि भन्दै हिँड्छ म त दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको यो चाहिँ सरकार हो। यो चाहिँ न कुनै नेपाल कम्युनिस्ट पार्टीको अरूलाई चाहिँ भोट दिएको होइन, मानौँ कि यो चाहिँ प्रत्यक्ष शासनबाट यो चाहिँ निर्वाचनबाट उसलाई सबैले चाहिँ झन्डै दुई तिहाई बहुमतबाट प्रधानमन्त्री बनाएको जस्तो गरेर उहाँ चाहिँ बोल्नुहुन्छ। कुरा के हो भन्दाखेरि जनप्रतिनिधिको सामना गर्न नसक्ने, नेपालको संविधानको धारा 100 ले विश्वासको मत लिने प्रावधान छ, त्यो प्रावधानलाई चाहिँ चटक्क छोडेर किन आफूले चाहिँ त्यो एउटा चाहिँ साहस देखाउन नसकेको? हामी यो चाहिँ यो कारणले पनि यो ओली सरकारले जुन व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ त्यो।
यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ हामी भनिरहेका छौँ। त्यस्तै गरिकन म त यो खास गरेर यो चाहिँ जुन भनौँ न यो संविधान सभाले त यो चाहिँ 46 को जनआन्दोलनपछि 47 को जुन नेपालको संविधान अनुसार यहाँ चाहिँ सत्ताको यो चाहिँ जुन खेल चाहिँ सुरु भयो, त्यसबाट धेरैले चाहिँ म पनि यहाँ काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रथम संविधान सभाको सदस्यको हैसियतले र दोस्रो संविधान सभाको पनि सदस्यको हैसियतले त्यहाँ चाहिँ हामीले चाहिँ संविधान सभाबाट नेपालको परिवेशमा नेपालको यो राजनीतिलाई स्थिरता दिनको लागि यो चाहिँ व्यवस्थापिका संसद चाहिँ स्थिर हुनुपर्छ र व्यवस्थापिका संसद प्रधानमन्त्रीभन्दा मजबुत हुनुपर्छ। प्रधानमन्त्री यो व्यवस्थापिका संसदबाट यो चाहिँ जन्मने भएको कारणले गर्दाखेरि यो चाहिँ व्यवस्थापिका संसदलाई यो चाहिँ 47 को संविधानपछि प्रधानमन्त्रीको हैसियतले हाउस चाहिँ भङ्ग हुने गरेको कारणले गर्दाखेरि र चाहिँ 9 महिना 11 महिनामा हरेक टाइममा चाहिँ सरकार चाहिँ परिवर्तन हुने यो चाहिँ भएन। यो चाहिँ जनताले हामीहरूलाई यो नेपालको राजनीतिलाई चाहिँ स्थिर बनाउनुको लागि यो व्यवस्थापिका संसदलाई धारा 85 अनुसार यो चाहिँ 5 वर्षको हुने र चाहिँ यही संविधान बमोजिम यो चाहिँ 5 वर्ष अगावै विघटन भएको बाहेक होइन भने चाहिँ यो चाहिँ 5 वर्षको लागि यो चाहिँ स्थायी यो प्रतिनिधि सभा हो भनेर चाहिँ ग्यारेन्टी गरेको कुरालाई पनि हामीहरूले यो धारा 85 किन राख्यौँ त भन्दाखेरि यो चाहिँ प्राइम मिनिस्टरले हाउसलाई चाहिँ माइनस गरेर त्यो प्रक्रियामा नगइकन मलाई चाहिँ गाह्रो भयो भनेर चाहिँ हाउस चाहिँ विघटन गर्न पाइँदैन भनेर 5 वर्षको चाहिँ यसको चाहिँ भनौँ न समय चाहिँ तोकेको छ। त्यसमा पनि यो ओली सरकारले त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरेको हामीले चाहिँ पाएका छौँ। र यहाँ चाहिँ कुरा के हो भन्दाखेरि भ्रम फिजाउनलाई होइन, यो चाहिँ के हो भन्दा धारा 76 अनुसार यो चाहिँ भएको भनेर भन्छ। धारा 76 त के हो भन्दाखेरि यो मन्त्री परिषद गठन गर्ने धाराले मन्त्री परिषद गठन गर्नको लागि के छ त भन्दाखेरि यो चाहिँ निर्वाचन सकिसकेपछि यो चाहिँ जो बहुमतको सरकार बन्ने यो चाहिँ भनौँ न कुनै एउटा विशेष दललाई बहुमत प्राप्त गरेको छ भने राष्ट्रपतिले त्यो बहुमत प्राप्त गरेको दलको नेतालाई यो प्रधान यो चाहिँ के छ भन्दाखेरि क्याबिनेट फर्मेसनलाई आह्वान गर्ने हो। तर चुनाव त के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बहुमत पनि त आउँदैन, हङ पार्लियामेन्ट हुनसक्छ। हङ पार्लियामेन्ट भयो भने के हुन्छ त भन्दाखेरि फेरि त्यही धारा 76 को उपदफा 2 ले के भन्छ भन्दा दुई दल वा दुई दलभन्दा बढी दलको प्रतिनिधित्व गर्ने गरिकन व्यवस्थापिका संसदको सदस्यलाई राष्ट्रपतिले फेरि चाहिँ आह्वान गर्छ। र त्यो पनि के हो भन्दाखेरि त्यो दुई दल वा दुईभन्दा बढी दल को विश्वास गरेको यो चाहिँ जुन व्यवस्थापिका संसदको सदस्य छ त्यसलाई चाहिँ प्रधानमन्त्री बन्नुको लागि राष्ट्रपतिले यो चाहिँ दिन्छ। तर फेरि चाहिँ त्यो दुई वा दुईभन्दा बढी दलको जुन उम्मेदवार यो चाहिँ हाउसमा चाहिँ बहुमत प्राप्त गर्न सकेन भने त्यो पनि जान्छ। त्यो गइसकेपछि के गर्छ त भन्दाखेरि राष्ट्रपतिले फेरि सबभन्दा ठुलो दल जुन दलको यो व्यवस्थापिका संसदमा सदस्य सबभन्दा बढी सङ्ख्यामा हुन्छ उसलाई चाहिँ फेरि अफर गर्छ। फेरि त्यसले पनि 30 दिनभित्र विश्वासको मत लिन नसकेको खण्डमा फेरि यो चाहिँ के हुन्छ त भन्दा अर्को फेरि कुनै एकजना प्रतिनिधि सभाका सदस्यले म चाहिँ यो हाउसमा मेजोरिटी मैले प्राप्त गर्न सक्छु भनेर यो चाहिँ भनौँ न आधारहरू पेश गरेको खण्डमा राष्ट्रपतिलाई लाग्यो ल यसले गर्छ कि भनेर दिन्छ उसलाई। तर 30 दिनभित्र त्यो पनि नभएको खण्डमा के हुन्छ त भन्दाखेरि यदि विश्वासको मत लिन सकेन भने के हुन्छ त भन्दा अनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई यो चाहिँ हालको व्यवस्थापिका संसदबाट यो चाहिँ प्रतिनिधि सभाबाट कसैको मेजोरिटी नभएको हुनाले यो चाहिँ अर्को इलेक्सनको लागि सिफारिस गर्छ र राष्ट्रपतिले 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नुको लागि काम चलाउ सरकार को यो चाहिँ हैसियत चाहिँ दिएर चाहिँ चलाउँछ। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो भनौँ न यो ओली सरकार, ओली जुन मैले अघि पनि भनिसकेको छु, उहाँले यो हाउसलाई चाहिँ विघटन गर्ने हो भने त यो चाहिँ भनौँ न नेपालको संविधानको र चाहिँ व्यवस्थापिका संसदमै आएर प्रक्रियागत रूपमा चाहिँ गर्नुपर्नेमा उहाँले विश्वासको मत लिनुभएको भए त के हुन्छ त भन्दाखेरि उहाँको विश्वासको मत लिन नसकेको खण्डमा फेरि व्यवस्थापिका संसदैबाट अरू कुनै यो चाहिँ अघि धारा 76 1 देखि यो चाहिँ 6 सम्म भने जस्तै गर्न सक्यो भने कसैले बहुमत प्राप्त गर्न नसकेको खण्डमा अनि पो हाउस चाहिँ विघटन भएर अनि चाहिँ नयाँ निर्वाचनको लागि जानुपर्नेमा यो के छ भनेदेखि वैधानिक बाटो, यो संवैधानिक बाटोमा चाहिँ जानुपर्नेमा आफ्नो चाहिँ यो चाहिँ के छ भने झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकार भनेर चाहिँ भुइँया चलाउने, तर चाहिँ आफ्नै पार्टीभित्रको समर्थन लिन नसक्ने र चाहिँ जनप्रतिनिधि यो चाहिँ व्यवस्थापिका संसदको बाटोबाट चाहिँ जानुपर्नेमा त्यो नगएकै कारणले गर्दाखेरि पनि यो चाहिँ आफ्नो यो सरकारको यो चाहिँ ओली सरकारले अवैधानिक कदम उठाएको भनेर चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यसलाई चाहिँ भनिरहेको छु। नेपाली कङ्ग्रेस पार्टी खास गरेर यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि 17 सालको देशघाती कदमपछि पनि 30-30 वर्षसम्म चाहिँ सङ्घर्ष गरेको इतिहास यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ छ। डेमोक्रेटिक यो चाहिँ के छ भन्दा प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित आदर्शको राजनीति गर्ने यो पार्टी हो। हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतले संस्थापक यो चाहिँ सदस्यहरूले चाहिँ के भन्दाखेरि यो चाहिँ आफ्नो सिद्धान्त र मूल्य मान्यताको लागि बरु चाहिँ जेल जाने, निर्वासित जीवन बिताउने, ज्यानै दिने गरेर सङ्घर्ष गरेर यो चाहिँ फेरि 46 सालको यो चाहिँ जुन जनआन्दोलनबाट जसरी सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले सबै दलहरूलाई यो पञ्चायतमा चाहिँ यो भनौँ न तानाशाही व्यवस्थाको विरुद्धमा लागेका कम्युनिस्टहरूलाई पनि के हो भन्दाखेरि आफू यो चाहिँ आन्दोलनमा सरिक गराएर परिवर्तन गरेर फेरि चाहिँ प्रतिबन्धित अवस्थाबाट खुला रूपमा चाहिँ ल्याएको कुरा हामीले चाहिँ स्मरण गर्न चाहन्छौँ। आज पनि के हो भन्दाखेरि यो चाहिँ ओली सरकारले कु गरेको छ, संवैधानिक कु गरेको छ। त्यो संवैधानिक कुलाई नेपाली कङ्ग्रेसले, हाम्रो त जिम्मेदारी के हो त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ काङ्ग्रेसकै नेतृत्वमा संविधान सभाबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेको कारणले गर्दाखेरि यो संविधानलाई चाहिँ प्रहार गर्दाखेरि नेपाली कङ्ग्रेस केवल एउटा चाहिँ स्टेटमेन्ट दिएर चाहिँ चुप लाग्नेवाला चाहिँ छैन भन्ने कुरा म यहाँ चाहिँ फेरि दोहोऱ्याउन चाहिँ चाहन्छु। नेपाली कङ्ग्रेसले विगतमा जस्तै यो मूल्य मान्यताको राजनीतिलाई यो चाहिँ विधिको शासनको लागि यो पार्टी सङ्घर्ष गरेको यो पार्टी भएको कारणले गर्दाखेरि आउँदो दिनहरूमा पनि यो चाहिँ विधि सम्मत तवरले कानुनी राज अनुसार यो चाहिँ सबै कुराहरू राज्य सत्ताहरू चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिन्छौँ। र जसरी हामीहरूले यो चाहिँ जुन भनौँ न संविधान सभाबाट सबैलाई मिलाएर संविधान सभाबाट संविधान जारी गरे र चाहिँ सबै दलहरू जो कि यो संविधान सभाबाट संविधान जारी गर्नमा संलग्न भएका सबै दलहरूले यो चाहिँ संविधानलाई यसरी चाहिँ प्रहार गर्दाखेरि यो चाहिँ चुप लाएर देखेको पनि नदेखेको जस्तो गरेर बसेर चाहिँ हुँदैन भन्ने कुरा म यहाँ चाहिँ सबैलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा म तपाईँहरूलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि यो चाहिँ नेपालको संविधान बमोजिम विधि सम्मत नियम सम्मत तवरले जे गर्ने हो प्रक्रिया पुरा गरेर काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी सबै यो चाहिँ जुन डिरेल भएको चाहिँ जुन यो भनौँ न संविधान छ, त्यो संविधानलाई फेरि ट्र्याकमा ल्याउनुको लागि म सबैलाई यो चाहिँ जुन संविधान सभाबाट जुन सङ्घीयता, गणतन्त्र, लोकतन्त्र सबै भएको यो चाहिँ संविधान जुन जारी भएको छ त्यसलाई भनौँ न फेरि यो ट्र्याकमा ल्याउनुको लागि सबै चाहिँ मिलेर चाहिँ गर्नुपर्छ भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि फेरि यहाँ कुरा के छ भन्दाखेरि अब त बोल्नुको लागि त सबैलाई सजिलो छ। अब जनताले चाहिँ काङ्ग्रेसलाई चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर भनेर भनेको छ। हामीले त यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको भावना र मर्म विपरीत यो चाहिँ जुन प्रतिनिधि सभामा सङ्घीय संसदमा ल्याएका, जस्तै कि भनौँ न यो मानवाधिकार आयोगको जुन विधेयकमा त्यसमा चाहिँ यो मानवाधिकार यो चाहिँ जुन यो विधेयकमा त मानवाधिकारलाई यो चाहिँ सरकारको एउटा चाहिँ लाचार छाया बनाउनलाई चाहिँ ल्याएको विधेयकलाई कसले रोकिरहेको छ, कसले त्यसमा चाहिँ गरेको? प्रतिपक्षको हैसियतले नेपाली कङ्ग्रेसले त्यस्ता अमानवीय मानवता विरोधी त्यस्ता चाहिँ नीतिहरू त्यसमा चाहिँ घुसाएर दफाहरू घुसाएकोमा रोक्ने काम त कसले गर्यो? नेपाली कङ्ग्रेसले गर्यो। प्रतिपक्षको हैसियतले जस्तै भनौँ न अब गुठी विधेयक हो, यो चाहिँ भनौँ न परापूर्व कालदेखि चल्दै आएको धर्म संस्कृतिलाई संरक्षण गर्नुको लागि यो चाहिँ जुन गुठी विधेयक यो सरोकारवालाहरूसँग सबैसँग चाहिँ भनौँ न सल्लाह गरेर ल्याउनु पर्ने विधेयकलाई यो चाहिँ परापूर्वकाल सनातन कालदेखि चल्दै आएको धर्म संस्कृतिको रक्षा गर्नलाई चाहिँ बनेको विधेयक यो चाहिँ के हो भन्दाखेरि गुठी विधेयक जस्तो यो चाहिँ गुठीको यो चाहिँ आत्मालाई निमोठ्ने गरिकन ल्याएको यो चाहिँ गुठी विधेयकलाई यो हाउसबाट र चाहिँ यहाँ चाहिँ आम जनता सडकमै उत्रेर त्यसको चाहिँ विरोध गरेर वापस लियो नि त। विधिवत सम्मतले गुठी विधेयक जस्ता यो चाहिँ धर्म संस्कृतिलाई संरक्षण नगर्ने खालका यो चाहिँ जुन विधेयकहरू चाहिँ ल्याएको छ त्यो कसले रोक्यो? यो चाहिँ के छ भन्दाखेरि सङ्घीय संसदमा त नेपाली कङ्ग्रेस एउटा चाहिँ जिम्मेदार प्रतिपक्ष भएको कारणले गर्दाखेरि न हामी चाहिँ त्यस्ता लोकतान्त्रिक जनतालाई चाहिँ यो चाहिँ प्रहार गर्ने खालका, संस्कृतिलाई प्रहार गर्ने खालका, धर्मलाई चाहिँ प्रहार गर्ने खालका यो चाहिँ जुन विधेयकहरू चाहिँ ल्याएको छ त्यसलाई चाहिँ हामीहरूले यो चाहिँ अपोजिसन एउटा चाहिँ जिम्मेदार प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर हामीहरूले यो चाहिँ व्यवस्थापिका संसदबाट यो चाहिँ यस्ता यो चाहिँ भनौँ न संविधानको भावना र मर्म विपरीत जनताको लोकतान्त्रिक अधिकार, जनताको हकलाई यो चाहिँ जुन सुरक्षित गर्नुपर्नेमा त्यस्ता हक र अधिकारहरूलाई छिन्ने खालको अब कुरै गरौँ। अब चाहिँ यो मिडिया काउन्सिलको विधेयक ल्यायो। मिडिया काउन्सिलको विधेयकले त के हो भन्दाखेरि यो मिडिया काउन्सिललाई यो चाहिँ सरकारकै एउटा चाहिँ लाछा छाया सरकारले भने जस्तो चाहिँ कमिटीहरू चाहिँ बनाउने र त्यसले चाहिँ चेक गर्ने, यो चाहिँ जुन अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रतालाई निस्तेज गर्ने खालका या मिडिया काउन्सिल विधेयकदेखि लिएर यो चाहिँ जुन सूचना प्रविधिको विधेयकमा पनि त्यसमा पनि के हो भन्दाखेरि यो चाहिँ जनताको अभिव्यक्ति गर्ने स्वतन्त्रता समेत हनन हुने खालका त्यसमा चाहिँ दफा राखेको विधेयकमा रोक्ने कसले रोके त भन्दाखेरि नेपाली कङ्ग्रेस हामी चाहिँ जिम्मेदार प्रमुख प्रतिपक्षी दलको हैसियतले यस्ता चाहिँ विधानको संविधानको भावना र मर्म विपरीत जनतालाई अधिकार छिन्ने खालका, जनताको स्वतन्त्रतालाई छिन्ने खालका, जनताको यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई छिन्ने खालका, विचार प्रवाह गर्ने छिन्ने खालका त्यस्ता विधेयकहरू हामीहरूले ल्याएको यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ सरकारले ल्याएका त्यस्ता विधेयकहरूको त्यसमा चाहिँ सशक्त रूपमा कसले चाहिँ त्यसको रूपमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ रोक्ने काम र करेक्सन गर्ने काम गरेको छ त भन्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ गरेको छ। यहाँ म किन यो भनिरहेको छु भन्दाखेरि खोइ त नेपाली कङ्ग्रेस कहाँ भनेर भन्छ। के नेपाली कङ्ग्रेस यो 48 पछि यो तत्कालीन नेकपा एमाले जस्तो रेलिङ भाँच्नेदेखि लिएर तोडफोड गरेको खण्ड मात्रै यहाँ चाहिँ के छ भन्दाखेरि प्रतिपक्ष हुने, अनि संविधान सभाको यो चाहिँ तत्कालीन माओवादीले यो चाहिँ जुन कुर्सी भाँचेर संविधान सभाको त्यसमा पनि के हो भन्दाखेरि सभामुखलाई अध्यक्षलाई प्रहार गर्न जाँदाखेरि त्यस्तो गैर जिम्मेदारी पूर्ण कार्य गर्नेहरूको मात्रै यहाँ प्रतिपक्ष हुने, कि काङ्ग्रेस जस्तो जिम्मेदार प्रतिपक्षले हामी चाहिँ के हो त भन्दाखेरि सिस्टम अनुसार, व्यवस्था अनुसार, रुल अफ ल अनुसार, कानुनी राज अनुसार यो चल्नु पर्यो भन्ने कुरामा हामी चाहिँ हाम्रो जिम्मेदारी हामीले चाहिँ निर्वाह गरेको छ। र यो नेकपा सरकार, ओली सरकार खास गरेर यो त के हो भन्दाखेरि प्रधानमन्त्रीले त भन्थे म चाहिँ के छ भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको म सहँदिनँ भनेर भनेको, खै सहँदैन भनेको के हो? आफ्नै दायाँ बायाँ पार्टीका चाहिँ जिम्मेदार नेताहरूले भ्रष्टाचार गर्दाखेरि भ्रष्टाचार भएको छैन भनेर सर्वोच्चको काम पनि, यो चाहिँ न्यायपालिकाको काम पनि के यो कार्यपालिकाको प्रमुख हैसियतले चाहिँ गर्दैमा हुन्छ? यो चाहिँ नारा दिँदैमा हुन्छ? कामले देखाउनु पर्यो। र चाहिँ यो ओली सरकार खास गरेर मैले भने यो जस्तो यो चाहिँ के छ भन्दा आफूलाई चाहिँ बडे यो चाहिँ बुद्धि भएको सबै यो कार्यपालिकाको हैसियतले न्यायपालिकालाई पनि आफ्नो अधीनमा राख्ने, यो व्यवस्थापिका संसदलाई पनि आफ्नो अधीनमा राख्ने, यो त कस्तो भन्दाखेरि अधिनायकवादी शैलीले ऊ आफूलाई चाहिँ अगाडि बढाउन चाहिँ चाहिरहेको छ। तपाईँहरूलाई याद होला नेपाल कम्युनिस्ट पार्टीको यो ओली सरकार गठन भइसकेपछि यो चाहिँ जुन भनौँ न यो गृह मन्त्रालय अन्तर्गतको यो चाहिँ जुन अनुसन्धान विभाग छ, त्यस्तै गरिकन अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभाग छ, यी सबै विभागहरू उसले चाहिँ प्राइम मिनिस्टर अफिसको कारणले अन्तर्गत ल्याउने कारणले के त भन्दाखेरि ऊ चाहिँ आफू चाहिँ एकदम शक्तिशाली। अब केपी ओली भनेको जसरी ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरि ऊ सधैँको लागि आएको जस्तो गरेर यो चाहिँ जुन व्यवस्थापिका संसद अनुसार यो ओली सरकारले म्यान्डेट दिएको त के हो भन्दाखेरि तिमीले संविधान बमोजिम अब यो चाहिँ राज्य सत्ता सम्हाल्नको लागि 5 वर्षको लागि चाहिँ दिएको जुन म्यान्डेट हो, त्यो म्यान्डेट चाहिँ अनुसार चाहिँ आफू नचलेर आफ्नो चाहिँ झन्डै दुई तिहाई बहुमत छ भनेर भन्ने, तर चाहिँ आफ्नै दलभित्र चाहिँ फेस गर्न नसक्ने जनप्रतिनिधिहरूले चाहिँ बनाएको यो चाहिँ भनौँ न व्यवस्थापिका संसदलाई चाहिँ फेस गर्न नसक्ने अनि धेरै ठुलो ठुलो कुरा गरेर हिँड्ने। र कुरा के हो भन्दाखेरि जनताले दिएको म्यान्डेटलाई अपमानित गरेको छ यो नेपाल कम्युनिस्ट पार्टीले। यो जनताले दिएको म्यान्डेटलाई यो चाहिँ बिल्कुल जनताको पक्षमा होइन कि जनताको विपक्षमा आफू चाहिँ सत्ता राज्य सत्तामा चाहिँ जनताले दिएको भनेर चाहिँ जुन एउटा चाहिँ गलत कुरालाई अगाडि बढाइरहेको छ, त्यसलाई अब हामीहरूले अरू केही बाटो छैन। नेपाली कङ्ग्रेस मैले अघि पनि भनिसकेको छु, सबै दलहरूलाई यो चाहिँ जुन संविधानलाई प्रोटेक्ट गर्नुको लागि, त्यसलाई चाहिँ संरक्षण गर्नुको लागि, डिफेन्ड गर्नुको लागि हामी सबै चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। अब यो करप्सनको कुरा ट्रान्सपरेन्सी इन्टरनेसनलदेखि लिएर सबैले चाहिँ भनेको छ। अब यो सरकार, यो चाहिँ केपी ओली सरकारलाई त यो चाहिँ कानबाट त त्यस्तो कुराहरू र आँखाबाट त्यस्तो पढ्नै चाहँदैन। टिआई त ट्रान्सपरेन्सी इन्टरनेसनलले करप्सन र करप्सनमा पनि के हो भन्दाखेरि प्रधानमन्त्रीको नाम समेत त्यसमा।